तपाई मान्नुहोस् या नमान्नुहोस्, विश्वास गर्नुहोस् या नगर्नुहोस्, यदि यो देशलाई कसैले निस्वार्थ प्रेम गर्छ भने ती राजा नै हुन्। किनभने दर्शन पूर्व राजा ज्ञानेन्द्र शाहले देशको भविष्यप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा जारी गरिएको भिडियो सन्देशमा उनले हिजो देश नबनेको चिन्ता थियो, आज देश नै नबस्ने हो कि भन्ने निराशा पैदा भएको छ भन्दै वर्तमान राजनीतिक अवस्थाप्रति कडा टिप्पणी गरेका छन्। उनको भनाइमा भाषण, जादु वा चमत्कारले देश बन्ने होइन, सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा राज संस्थाले निर्वाह गरेको ऐतिहासिक भूमिका आज पनि सान्दर्भिक रहेको उनको स्पष्ट सङ्केत दिन खोजेका छन्। पृथ्वीनारायण शाह आधुनिक नेपालको आधार कसरी हुन् त, आउनुहोस् जान्ने कोसिस गरौँ। आजको दिन नेपाल एकीकरणका महान अभियन्ता बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती हो। उनको जन्म 2079 माघ 27 गते अर्थात् इसाई पूर्व सन् 1723 जनवरी 11 भएको थियो। आज जन्म जयन्ती 303औं हो। 22 वर्षको उमेरमा एकीकरण अभियान सुरु गरेका पृथ्वीनारायण शाहले 2224 राज्यहरूलाई एकीकृत गर्दै आधुनिक नेपालको जग बसाले। उनले नेपाललाई 4 वर्ग 36 जातको साझा फुलबारीका रूपमा परिकल्पना गरे, जहाँ राजा र जनता दुवैको समान स्वामित्व हुन्छ भन्ने दर्शन समेत स्थापित गरे। राजा र राष्ट्र अलग हुन नसक्ने सम्बन्ध आजको दिन पूर्वराजा ज्ञानेन्द्र शाहको सन्देश र पृथ्वीनारायण शाहको योगदानलाई एकैसाथ हेर्दा एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ। यदि देशलाई कसैले निस्वार्थ रूपमा माया गर्छ भने त्यो राजा नै हुन सक्छन् भन्ने तथ्य प्रमाणित गर्न अझ कति उदाहरण चाहिन्छ त्यो भनी पर्दैन। पूर्व राजा ज्ञानेन्द्रले सत्ता त्याग गर्दा पनि देशमा शान्ति, स्थायित्व र विकास हुने विश्वास गरेका थिए। तर झन्डै 2 दशक बितिसक्दा पनि देश झन अस्थिर, विभाजित र दिशाहीन बन्दै गएको यथार्थ उनले आफैले औलाएका छन्। राज संस्थाले कहिले जात, धर्म, क्षेत्र वा दलको राजनीति गरेन। राज संस्था सधैँ सम्पूर्ण नेपालीको साझा छाता बन्यो। आज दलहरू सत्ता, स्वार्थ र कुर्सीको खेलमा अल्झिरहँदा राष्ट्र, राष्ट्रियता र जनताको भविष्य ओझेलमा परेको यथार्थ नकार्न पक्कै सकिँदैन। पृथ्वी पथको आह्वान अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश केवल भावनात्मक होइन दर्शकवृन्द, ऐतिहासिक चेतावनी पनि हो। सबै नेपालीले कर्तव्यबोध गरी पृथ्वी पथमा लाग्नुपर्छ भन्ने उनको आह्वान राष्ट्र बचाउने दिशातर्फ फर्किनुपर्ने अर्को सङ्केत हो। पृथ्वीनारायण शाहले दिएको राष्ट्रिय एकता, आत्मनिर्भरता र स्वाभिमानको दर्शन आज झनै आवश्यक बनेको छ। दर्शन आजको पृथ्वी जयन्ती केवल एक औपचारिक दिवस मात्र होइन, यो दिन आत्ममन्थन गर्ने दिन हो, एकता दिवस पनि हो। देश कता जाँदैछ, राष्ट्र कसको जिम्मामा छ र के हामी पृथ्वीनारायण शाहले देखाएको बाटोबाट टाढा त भइसकेका छैनौँ भन्ने एउटा प्रश्न राख्ने दिन पनि हो। देशलाई माया गर्ने हो भने इतिहासलाई गाली होइन बुझ्नुपर्छ, राज संस्थालाई भावनाले होइन राष्ट्रका आँखाले हेर्नुपर्छ भन्ने उनले सङ्केत दिन थालेका छन्।